नमस्ते साथीहरू, नेपाली कथा 3M मा तपाईंलाई स्वागत छ। मेरो ससुराले मलाई देख्ने बित्तिकै मलाई दुध पिना जिद्दी गर्नुहुन्थ्यो। मलाई पनि उहाँलाई दुध पियाउने इच्छा थियो। एक दिन जब मेरो श्रीमान घरमा हुनुहुन्न थियो, म जालीदार नाइटी लगाउँथेँ र उहाँको लागि रात बिताउँथेँ। नमस्ते साथीहरू, मेरो नाम अनिता हो र मेरो श्रीमानको नाम मुकेश हो। सबैले उहाँलाई मायाले कान्छा भन्छन् र हामी पोखरामा बस्छौँ। आज म तपाईंलाई मेरो जीवनको एउटा कथा सुनाउन गइरहेको छु जसले तपाईंको दिमाग हल्लाउनेछ। मेरो विवाह भएको 8 दिन मात्र भएको थियो। मेरो ससुराले मलाई बोलाउनुभयो। मेरो ससुरा मसँग एक्लै बस्नुहुन्थ्यो र हाम्रो विवाहको रातै मेरो श्रीमानले मलाई विशेष रूपमा भन्नुभयो कि मेरो बुबालाई रिस उठ्छ, उहाँलाई कहिल्यै पनि केही गर्न नमान्नु, नत्र उहाँ रिसाउनुहुनेछ। उनले भने। विगत 4 दिनदेखि मैले यो याद गरिरहेको थिएँ। जब उहाँले मेरो श्रीमान कान्छालाई बोलाउनुभयो, उहाँको अनुहार फिक्का हुन्थ्यो। उहाँ अचानक आत्तिनुहुन्थ्यो र कोठाबाट छिटो भाग्नुहुन्थ्यो। मेरो श्रीमानको विचलित अवस्था देखेर मलाई मेरो ससुराप्रति गहिरो रिस उठ्थ्यो। उहाँ सधैँ रिसाउनुहुन्थ्यो। चौथो दिन थियो। बिहान सबेरै कान्छा मलाई उनीहरू घुम्न जाँदैछन् भनी बताए। म धेरै खुसी भएँ। तर त्यसपछि मेरो ससुराले कान्छालाई फोन गर्नुभयो र उहाँ तुरुन्तै कोठाबाट बाहिर निस्कनुभयो। मैले बाहिरबाट मेरो ससुराको चिच्याहाट सुने। उहाँ भन्दै हुनुहुन्थ्यो, विवाहको अराजकतामा 3 दिन बितिसक्यो। के तिमीलाई थाहा छ तिम्रो अनुपस्थितिले कारखानामा कति क्षति पुर्याउन सक्छ र आज तिमी बिदा लिएर फेरि यहाँ बसिरहेका छौ। तिमी भर्खरै आइपुगेकी छौ र सबै कामदारहरूलाई राम्रोसँग काम गर्नको लागि बोलाइरहेकी छौ। मैले तिमीलाई आफ्नो कोठामा बसेर आफ्नी श्रीमतीलाई भान्साको जिम्मेवारी लिन भन्नको लागि विवाह गरेको होइन। यहाँ उनको रिस सहन सक्ने कुनै महिला। यो सुनेर म रिसले चुर भएँ। हाम्रो विवाह भएको 4 दिन मात्र भएको थियो र ती 4 दिनमा म नास्ता बनाउने व्यक्ति थिएँ, जसमा मेरो ससुराले धेरै गलतीहरू भेट्टाएका थिए। तर कान्छाले मलाई मायालु सल्लाह दिएका थिए कि मेरो बुबाको कुरा मनमा नलिनु। 4 दिनसम्म म मेरो ससुरा किन यति धेरै झर्को लाग्दो हुनुहुन्छ भन्ने सोचाइले ग्रसित थिएँ। तर आज उहाँले सृजना गर्नुभएको कोलाहलले मलाई डराएको थियो। कान्छा कोठामा पस्दा उनको अनुहार फिक्का थियो। उनले भने, मलाई माफ गर्नुहोस्, म जानुपर्छ। मैले जवाफ दिएँ, ठिक छ, काम पहिले आउँछ, हामी अर्को पटक बाहिर जान्छौँ। मैले आपत्ति गरिनँ। कान्छा आफ्नो कारखानामा गएका थिए। म भान्सामा आएँ र व्यवस्था गर्दै भाँडा माझ्न थालेँ। हाम्रो विवाहको चौथो दिन मैले खाना पकाएको थिएँ र घरको सबै काम गर्नुपर्थ्यो। मेरो ससुराले कामदारलाई पनि निकालिदिनु भएको थियो, एकपटक बुहारी घरमा आएपछि उनले सफा गर्नुपर्छ भनेर। मैले सम्पूर्ण घर सफा गरिसकेँ र थकित भएर म आराम गर्न मेरो कोठामा जाँदै गर्दा मेरो ससुराले मलाई बोलाए। उहाँ आफ्नो कोठामा बसिरहनु भएको थियो। मैले मेरो टाउकोलाई स्कार्फले कसिलो गरी छोपेँ, तर त्यो रेशमी स्कार्फ थियो। त्यसैले जब म मेरो ससुराको कोठामा गएँ, मैले सोधेँ, पापा, तपाईँलाई केही चाहिन्छ? उहाँले मलाई टाउकोदेखि पाउसम्म ध्यान दिएर हेर्नुभयो। त्यसपछि अनौठो तरिकाले उहाँले आफ्नो सुकेका ओठ चाट्दै भन्नुभयो, मलाई दुध चाहिन्छ। यो सुनेर मलाई सबैभन्दा पहिले मेरो दुपट्टाको बारेमा सोच आयो, किनकि यो मेरो छातीबाट चिप्लिएको थियो। मैले तुरुन्तै मेरो दुपट्टा मिलाएर कोठाबाट निस्किएँ। मलाई मेरो ससुराको व्यवहार अनौठो लाग्यो। ससुरा भनेको बुबा हो र बुबाले कहिल्यै पनि आफ्ना छोरीहरूलाई टाउकोदेखि पाउसम्म यसरी हेर्दैनन्। म तुरुन्तै भान्सामा गएँ। मेरो मुटु धड्किरहेको थियो। मलाई धेरै अनौठो लाग्यो। मैले फ्रिज खोलेँ, एक गिलास दुध भरेँ, मेरो दुपट्टालाई आफू वरिपरि कसिलो गरी बेराएँ र मेरो ससुराको कोठामा फर्किएँ। मैले दुधको गिलास साइड टेबलमा राखेँ। कोठाबाट निस्कनुभन्दा अघि मेरो ससुराले मलाई उहाँसँग केही समय बस्न भन्नुभयो। उहाँसँग कुरा गरोस्, घरमा अरू कोही छैन र म धेरै समयदेखि एक्लै छु, मलाई बस्दा बोर लाग्छ। यो सुनेर म अलिक चिन्तित भएँ। मेरो ससुराको कोठामा एउटा मात्र ओछ्यान र एउटा वार्डरोब थियो, छुट्टै कुर्सी थिएन। त्यसैले म ओछ्यानको छेउमा बस्न बाध्य भएँ। उहाँले मसँग जथाभावी कुराहरू गर्न थाल्नुभयो, तर दुधको गिलास लिएर मुखमा राख्ने बित्तिकै उहाँले तुरुन्तै त्यसलाई तान्नुभयो। उहाँले भन्नुभयो, म यति चिसो दुध पिउन सक्दिनँ, मलाई तातो दुध मनपर्छ। उहाँ यसो भनिरहँदा उहाँको आँखा मेरो अनुहारबाट मेरो सम्पूर्ण शरीरमा गयो। मलाई थाहा छैन उहाँको नजरमा के थियो जसले मलाई अलमल्लमा पार्यो। मेरा हात पसिना आउन थाले। मेरो अनुहारमा पसिनाका थोपाहरू स्पष्ट देखिन्थे। उहाँले भन्नुभयो, जानुहोस् र यसलाई तताउनुहोस्। मैले दुधको गिलास समातेँ र उठेँ।
अन्यथा विगत 3 दिनदेखि मेरो ससुरा कान्छा घर हुँदा रिसाएर कुरा गरिरहनु भएको थियो, तर आज उहाँको बानी धेरै कम थियो। यो मेरो ससुरा जस्तो लाग्दैन थियो जो 3 दिनदेखि कान्छालाई फोन गरिरहनु भएको थियो, कराइरहनु भएको थियो, रिसाई गाली गरिरहनु भएको थियो। मैले एउटा भाँडामा दुध राखेर अलिकति तताएँ र गिलासमा खनाएँ। मैले त्यो मेरो ससुरालाई दिएँ। मैले गिलास दिने बित्तिकै उहाँले मेरो हात गिलाससँगै समात्नुभयो। मेरो शरीरभरि चिसो महसुस भयो। मैले तुरुन्तै डरले मेरो हात पछाडि तान्न खोजेँ, तर उहाँले छोडिदिनुभयो। म कोठाबाट निस्कन लागेको बेला उहाँले भन्नुभयो, हे, तिमी कहाँ जाँदैछौ? यहाँ मसँग बस, मसँग कुरा गर। यो एक्लेपनको सर्पले मलाई अझ बढी टोकिरहेको छ। यसो भन्दै मेरो ससुराले सुस्केर हाल्नुभयो। मलाई अझ अप्ठ्यारो लाग्यो। उहाँको कुरा सुनेर मलाई अझ अप्ठ्यारो लाग्यो। त्यसपछि उहाँले भन्नुभयो, तिम्रो विवाहको भोलिपल्ट तिमीले लगाएको कालो लुगा तिमीलाई साँच्चै राम्रो लाग्यो। आज साँझ त्यही लगाऊ। यो सुनेर मलाई पनि नराम्रो लाग्यो। कान्छाले यो अनुरोध मलाई गर्नुपर्थ्यो, मेरो ससुरालाई होइन। अहिलेसम्म मेरो ससुरा दैनिक तमासा बनिसकेका थिए। कान्छा जान्थे, मेरो ससुराले मलाई आफ्नो कोठामा बोलाउनुहुन्थ्यो। उहाँले मलाई अनौठो तरिकाले हेर्नुहुन्थ्यो। बारम्बार आफ्ना सुकेका ओठहरू चाट्दै उहाँ भन्थे, मलाई दुध चाहिन्छ, मेरो लागि तताऊ। म उहाँलाई गिलास दिएर निस्कँदा उहाँले मेरो हात समातेर भन्थे, मेरो छेउमा बस र मसँग कुरा गर। म के कुरा गर्न सक्छु? म बहाना बनाउँदै भन्थे, मलाई खाना पकाउनुपर्छ वा भाँडा माझ्नुपर्छ। मलाई यो सबै मन परेन। मेरो मन अस्थिर हुन थाल्यो। मैले सोचेँ कि म कान्छासँग कुरा गर्नुपर्छ, तर म कसरी गर्न सक्छु? ऊ आफ्नो बुबाको अगाडि मूर्ख जस्तै थियो। उसले एक शब्द पनि बोलेन। उसले आफ्नो टाउको निहुराएर भनिरह्यो, हो बुबा, हो बुबा। एक दिन म भान्साको सबै काम गरिरहेको बेला मेरो ससुरा अचानक भान्सामा आए। उसले मलाई पछाडिबाट समात्यो, टेबलमा टाँस्यो र त्यसपछि मसँग जे गर्न मन लाग्यो त्यही गर्यो। मेरो इज्जत बचाउँदै म आफ्नो कोठामा गएँ। मैले ढोका बन्द गरेँ र ताला लगाएँ। म ओछ्यानमा बसेँ। चिन्ताले मलाई समात्यो। मेरो सम्पूर्ण अस्तित्व काँपिरहेको थियो। म कल्पना पनि गर्न सक्दैन थिएँ कि मेरो ससुराले मसँग यस्तो गर्न सक्छन्। मेरा आँखाबाट आँसु टिलपिल भए। मैले कान्छासँग कुरा गर्ने निर्णय गरेको थिएँ। मैले दिनभरि केही गरेको थिएन। मैले आफूलाई कोठामा बन्द गरेको थिएँ। मेरो ससुराले धेरै पटक मेरो ढोका ढकढक्याए। उहाँ भोकाउनु भएको छ र मैले उहाँलाई खाना दिनुपर्छ भनेर भन्नुभएको थियो, तर मैले उहाँलाई केही दिएको थिएन। मेरो ठाउँमा अरू कोही भएको भए मैले गरेको जस्तै काम गर्थ्यो। त्यो राति मेरो ढोका ठूलो स्वरमा ढकढक्यायो। त्यो अमित थियो। उहाँले भन्नुभयो, रविना, ढोका खोल, यो कस्तो निर्दयता हो? बिहानदेखि ढोका बन्द गरेर कोठामा किन बसिरहेकी छौ? मैले कान्छाको आवाज सुनेपछि मात्र ढोका खोलेको थिएँ। मैले ढोका खोल्ने बित्तिकै बुबा र छोरा दुवैले मलाई रिसाएर हेरे। उनीहरूले भने, तिमीलाई कुनै बुद्धि वा लाज छैन? मेरो बुबा बिहानदेखि भोकाउनु भएको छ र तिमीले उहाँलाई एक टुक्रा रोटी पनि दिएको छैनौ। उहाँलाई मधुमेह छ। यदि उहाँ बिरामी पर्नुभयो भने यसको जिम्मेवार को हुनेछ? मैले भने, म उहाँको जिम्मेवारी वहन गर्न सक्दिनँ, अरू व्यवस्था गर्ने राम्रो। मैले यसो भनिरहँदा कान्छा रिसले फुल्दै भने, कस्तो लाजमर्दो कुरा। पछाडिबाट मेरो ससुराले भने, हेर, 7 दिन पनि भएको छैन र उनले आफ्नो वास्तविक रङ देखाइसकेकी छिन्। मलाई पहिले नै थाहा थियो कि यी केटीहरू विवाहपछि यस्तो गर्छन् र तिनीहरूले पहिले नै छुट्टिने सपना देख्छन्। मेरो श्रीमानले भने,
तिमीले आज यो भनिसकेका छौ, यदि तिमीले अनितालाई फेरि भन्यौ भने म तिमीलाई मेरो हातमा सम्बन्ध विच्छेदको कागजात लिएर पठाइदिनेछु। यो सुनेर म निराश भएँ। मेरो बुबा पहिले नै 7 छोरीहरू थिए र उहाँ एक सम्मानित पुरुष हुनुहुन्थ्यो। उहाँ प्रत्येक छोरीलाई धेरै मुस्किलले विवाह गर्दै हुनुहुन्थ्यो, दाइजो उठाउँदै हुनुहुन्थ्यो। मेरी आमाले मलाई विदाई गर्दा पनि भन्नुभएको थियो, झगडापछि कहिले हाम्रो घरमा फर्केर नआउनु, तिम्रो श्रीमान र ससुराले भनेको सबै कुरा मान्नु र हाम्रो आफ्नै घर बनाउने प्रयास गर्नु। तर म मेरो ससुराले चाहेको कुरा गर्न सकिनँ। उनको काम र खुलेआम अपमान दिन प्रतिदिन बढ्दै गयो। त्यो क्षण कान्छा यति रिसाए कि यदि मैले उनलाई भनेको भए उनले मलाई पक्कै पनि झुटो भन्ने थिए। मैले जवाफ दिइनँ। म गएर ओछ्यानमा बसेँ। मेरो ससुराले भने, कान्छा, उनलाई अन्तिम पटक बुझाइदेऊ, उनलाई सिधा बनाऊ, नत्र म गएर उनको आमासँग कुरा गर्छु। म उनको बुबालाई भन्छु कि उनको छोरीको हेरचाह गर। यति भनेर उनी रिसाउँदै गए। मैले मेरो ससुरालाई रिसाएको नजरले हेरेँ। अमितले भने, तिमीलाई के भएको छ? यो 9-10 सदस्यको कस्तो बोझ हो जुन तिमीले बोक्न सक्दैनौ? मेरो एउटा मात्र बुबा, एउटा आमा र कुनै दाजुभाइ दिदीबहिनी छैन। केटीहरू यस्तो जीवन चाहन्छन् जहाँ उनीहरू कुनै जिम्मेवारी हुँदैन। मैले भने, यदि मेरो सासू, भाउजू र दिदी भएको भए म आज म जस्तो अवस्थाबाट गुज्रिरहेको हुने थिएन। मेरो कुरा सुनेर उसले मलाई रिसाउँदै हेर्यो। उसले सोध्यो, मेरो बुबाले तिम्रो लागि कस्तो समस्या सिर्जना गर्नुभएको छ? उसले दिनको 2 छाक मात्र जुटाउनुपर्छ, त्यो पनि तिमीलाई बोझ जस्तो लाग्छ? हेर, हामी आफ्नै घरमा झगडा गर्नु हुँदैन। म चिन्ता गरेर थाकेको छु र म यो सबै हेर्न सक्दिनँ। मलाई शान्ति चाहिन्छ। मैले शान्ति पाउनको लागि विवाह गरेको हुँ, यो सबै अराजकता र झगडा देख्न होइन। मैले भने, कान्छा, यो गर, तिम्रो बुबाको विवाह गर। मैले यो भन्ने बित्तिकै कान्छाले मेरो अनुहारमा कडा थप्पड हान्यो। उसले भन्यो, तिमीलाई यस्ता कुरा भन्न लाज लाग्दैन? यो मेरो बुबाको उमेर हो विवाहित? कि मेरो बुबाको 2 रोटी पनि तिमीमाथि यति बोझ बनेको छ कि तिमीलाई पकाउनु पनि धेरै भयो? मैले भने, तिमीले मलाई बुझिरहेका छैनौ। उसले भन्यो, मैले बुझ्नुपर्ने यो के हो? यो बेतुका छ। मेरो बुबा 65 वर्षका हुनुहुन्छ। उहाँ मृत्युको सङ्घारमा हुनुहुन्छ। उहाँ मधुमेह र रक्तचापबाट पीडित हुनुहुन्छ र तपाईँ यो उमेरमा महिलाको जिम्मेवारी वहन गर्न चाहनुहुन्छ? अब म कसरी भन्न सक्छु कि उनीहरूको आफ्नै बुबाले आफ्नो छोराको श्रीमतीलाई हेरिरहेका थिए? मैले भने, विवाह गर, म तिम्रो बुबा र आमा दुवैको हेरचाह गर्नेछु। मेरो कुरा सुनेर ऊ अजीब हाँस्यो र भन्यो, तिमी मेरो बुबाको लागि 2 छाक पनि पकाउन सक्दैनौ र तिमीले मेरी सौतेनी आमाको हेरचाह गर्नेछौ? हेर, यो घर र व्यापार कारखाना सबै मेरो बुबाको नाममा छ। यदि कोही उनको श्रीमतीको रूपमा आयो भने उनले सबै कुरा लिनेछिन् र तिमीलाई निकाल्नेछिन्। तिमीलाई बुबाको रिस राम्ररी थाहा छ। जब उहाँ रिसाउनुहुन्छ, उहाँ कसैको वास्ता गर्नुहुन्न। म चुपचाप उसको कुरा सुन्छु। बुबाको विवाहको बारेमा फेरि कुरा नगर। यति भनेर ऊ कोठाबाट निस्कियो। म के गर्ने भनेर सोचिरहेको थिएँ। म मेरो ससुराको यस्तो व्यवहार सहन सक्दिनँ थिएँ अनि मेरो आमा बाबुको घर जानु भनेको मेरो घर बर्बाद गर्नु हो। हामी केटीहरू धेरै असहाय छौँ। बसोबास गर्न हामीले के सहनुपर्छ? यदि मैले अहिले सम्बन्ध विच्छेद गरेको भए मेरो पुनर्विवाहको प्रश्नै आउने थिएन। यदि मेरो सम्बन्ध विच्छेद भएको भए मेरा साना दिदीबहिनीहरूलाई पनि प्रस्तावहरू आउन बन्द हुन्थे। म पीडामा थिएँ, आँसु बगाइरहेको थिएँ। म दुपट्टाले आफूलाई सफा गर्दै थिएँ। अचानक कान्छाको आवाज आयो। उसले भन्यो, पूजा, बाहिर आऊ, छिटो नास्ता बनाऊ। पराठा बुबाले बजारको खाना पचाउन सक्नुहुन्न। म बाहिर गएँ, नास्ता बनाएँ र कोठामा फर्किएँ। मैले त्यो दिन केही खाएको थिएन, तर कान्छाले मलाई कहिल्यै केही भनेनन्। तिमी दिनभरि भोकै छौ, आफ्नो खाना खाऊ। पुरुषले कहिल्यै महिलाको वास्ता गर्दैन, उसलाई केवल आफ्नै कामको चिन्ता हुन्छ। कान्छा त्यस्तै एकजना मानिस थिए। त्यसपछि मैले आफ्नो मुख बन्द गरेँ। कान्छा गएपछि मेरो ससुराले मलाई फोन गर्न थाले। म पेप्सी लिएर असहाय भएर आफ्नो कोठामा गएँ। उनलाई देखेर म अनौठो तरिकाले हाँस्न थालेँ। तिमीले के सोच्यौ? तिम्रो सुन्दरताले मेरो छोरालाई मोहित पारेको हुनुपर्छ र उसले मलाई तिमीको लागि छोडेर जानेछ? ऊ मबाट अलग भएर तिमीलाई अर्कै घरमा लैजानेछ? आफ्नो सोच बदल। मैले उसको पंखा राम्ररी काटेको छु। ऊ चाहे पनि कतै जान सक्दैन र तिमी पनि सक्दैनौ। त्यसैले मैले मेरो छोराको विवाह धनी परिवारकी महिलासँग गरिनँ। मलाई डर छ कि उसले मेरो छोरालाई लैजानेछिन्। त्यसैले मैले तिमीलाई यहाँ ल्याएँ, किनभने मलाई थाहा थियो कि तिम्रो बुबा तिमीलाई आफ्नो घरमा फिर्ता लैजान वा तिमी बसेपछि छुट्टै घर खोज्न सक्ने अवस्थामा हुनुहुन्थेन। अब यदि तिमी आफ्नो जीवन सहज बनाउन चाहन्छौ भने तिमीले जे भन्छौ त्यही गर्नेछौ। म एकदमै विचलित भएँ। उसले भन्यो, जाओ र मलाई केही तातो दुध ल्याऊ। यी शब्दले मलाई आगो लगायो। मलाई आत्महत्या गर्न मन लाग्यो। म यो फोहोरी र अपमानजनक जीवन सहन सक्दिनथेँ। अब मैले मेरो ससुराको कोठामा खाना पुर्याएर तुरन्तै गएँ। उन उनको नजिक बसिनन् र उनसँग कुरा गर्दिनन्। उनले आफ्नो धेरैजसो समय आफ्नो कोठामा बिताउन थालिन्। एक दिन यो धेरै भयो। मेरो ससुराले कान्छालाई वास्ता पनि गर्नु भएन। तिनीहरू खाना खाँदै थिए। मैले उनको अनुरोधमा बिरयानी बनाएको थिएँ। यो स्वादिष्ट थियो। खाँदै गर्दा उनले भने, मेरी बुहारीले आज मलाई खुसी पारेकी छन्। तिमीले स्वादिष्ट खाना पकायो। यो देखेर कान्छा मुस्कुराए र मलाई तिर्ख्याएका आँखाले हेरे, तर म पटक्कै खुसी थिएन। त्यसपछि मेरो ससुराले आफ्नो खल्टीबाट 3000 निकालेर मलाई दिए। उनले भने, यो लैजाऊ, यो तिम्रो रिनाम हो, लैजाऊ। मैले अस्वीकार गरेँ। मैले भने, म मेरो कर्तव्य गर्दैछु, मलाई यो चाहिँदैन। मैले अस्वीकार गर्दा कान्छाले मलाई हेर्यो। बुबाले मलाई स्वेच्छाले दिँदै हुनुहुन्छ, नमान, लैजाऊ। मेरो अनिच्छा बावजुद पनि मैले 3000 लिएँ। मैले भाँडाकुँडा उठाउन थालेँ। म उठ्ने बित्तिकै मेरो ससुरा पनि उठे। ऊ मतिर बढ्यो, मलाई अङ्गालो हाल्यो र निथारमा चुम्बन गर्यो। मलाई लाग्यो कि म ढुङ्गाको मूर्तिमा परिणत भएको छु। उसले भन्यो, म तिम्रो बदलिएको व्यवहारबाट धेरै खुसी।
खुसी छु। यदि तिमीले यसलाई यसरी नै राख्यौ भने तिमी चाँडै मेरो हृदयमा ठाउँ बनाउनेछौ। यति भन्दै ऊ आफ्नो कोठामा गयो। म कान्छालाई हेरिरहेको थिएँ, जसको अनुहारमा कुनै असर थिएन, तर मलाई धेरै नराम्रो लाग्यो। मैले भने, बुबाको यो कस्तो व्यवहार हो? म उनकी असली छोरी होइन। उहाँले मसँग कुरा गर्दा दूरी राख्नुपर्छ। उहाँलाई मलाई अङ्गालो हाल्ने के अधिकार छ? भगवानले बुबा र छोरीलाई निश्चित उमेरपछि दूरी कायम गर्न निर्देश दिनुभएको छ र आमा र छोरालाई पनि। मेरो टिप्पणीमा रिसाएको कान्छाले भन्यो, तिमी यति संकीर्ण मनको हुन सक्छौ? मैले कहिल्यै कल्पना गरेको थिएन। मेरो बुबाले तिमीलाई आफ्नी छोरी मान्नुहुन्छ। यदि उसले तिमीलाई छोयो भने के हुन्छ? उसले तिम्रो टाउकोमा सुमसुम्यायो। तिमी अनौठो केटी हौ। प्रेम गर, बुबाको हृदयमा ठाउँ बनाऊ। तिमीलाई सबै कुरामा आपत्ति
छ। उसले मधुरो स्वरमा मलाई हेर्यो। उसले भन्यो, भगवानलाई धन्यवाद, बाबाले यो सुन्नु भएन, नत्र त यो ठुलो समस्या हुन्थ्यो। उहाँले मेरो टाउकोमाथि आफ्नो मुठी उठाएर मलाई चेतावनी दिन थाल्नुभयो। म तिमीलाई यो अन्तिम पटक भन्दैछु। उहाँले भन्नुभयो, अनिता, बाबासँग आफ्नो व्यवहार कायम राख। म रुन थालेँ। मैले भने, कान्छा, मेरो धैर्य गुमाइसकेको छ। यो गर, मलाई विष खुवाऊ, नत्र तिम्रो बुवाको बिहे गराऊ। यति भनेर म कोठामा गएँ। केही मिनेटपछि ढोकाको घन्टी बज्यो। त्यसपछि बाहिर कोलाहल सुरु भयो। जब म बाहिर निस्किएँ, मैले थाहा पाएँ कि मेरो एक देवर छ जो शिक्षा हासिल गर्न साउदी अरब गएका थिए। उनी आफ्नी श्रीमतीसहित फर्किएका थिए। मेरो देवरले त्यहाँ विवाह गरेका थिए र मेरो ससुरा उनीसँग रिसाएका थिए। त्यसैले उनलाई घर आउन दिएन र हामीलाई कान्छाको भाइ छ भन्ने पनि थाहा थिएन। ती जोडीलाई देखेर म छक्क परेँ। मेरो ससुरा अझै पनि रिसाएर उभिरहेका थिए। उसले भन्यो, यदि तिमीले आफ्नै इच्छाले विवाह गर्यौ भने उसलाई किन फिर्ता ल्यायो? त्यहाँ उभिएर उसले हात जोडेर माफी माग्न थाल्यो। त्यसपछि कान्छाले पनि भन्यो, पापा, तिम्रो रिस त्याग, जे हुनु थियो भइसक्यो, कमलेशलाई अङ्गालो हाल। जे भए पनि अब मेरी भाउजू पनि आइपुगेकी थिइन्। उनी एक सुन्दर पातली केटी थिइन्। म अब घरमा एक्लै नभएकोमा आभारी थिएँ। मेरी भाउजू एकदमै हँसिलो र बोल्ने स्वभावकी थिइन्। उनी मसँग राम्रोसँग मिल्न थालिन्। मुकेशले कान्छासँग कारखाना जान थालेका थिए। मेरो ससुराको ध्यान मबाट मेरी भाउजूतिर सरेछ। एक रात खाना खाने बेला उसले भन्यो कि अब मेरी कान्छी बुहारीले मेरो सबै काम गर्नेछिन्। उसले खुसी साथ सहमति जनायो। उसले भन्यो, ठिक छ बुबा, तिमीलाई जे चाहिन्छ मलाई सोध्न सक्नुहुन्छ। यो सुनेर कमलेश मुस्कुरायो। तर केही दिन बितिसकेको थियो जब मेरी भाउजू आफ्नो ससुराको कोठाबाट धेरै विचलित देखिँदै बाहिर निस्किन्। उनी बारम्बार आफ्नो अनुहारको पसिना पुछिरहेकी थिइन्। म उनी कति पीडाबाट गुज्रिरहेकी थिइन् भन्ने कुरा बुझ्न सक्थेँ। उनी भान्सामा गइन् र चुपचाप भाँडा माझ्न थालिन्। मैले सोधेँ, के भयो? उनले भनिन्, मलाई मेरो बुबाको बानी धेरै अनौठो लाग्छ। उनीहरूले मलाई अनौठो नजरले हेर्छन्, कहिले मेरो हात समात्छन्, कहिलेकाहीँ अनौठा कुराहरू भन्छन्, जसले गर्दा मेरो कान रातो हुन्छ। मैले भने, म कमलेशसँग कुरा गर्छु। उनी भन्थे कि उनको बुबा धेरै राम्रो हुनुहुन्छ, तर उनी सधैँ मलाई आफ्नो नजिक तान्छन्। उनी मलाई नजिक तान्न खोज्छन्। मलाई यो सबै मन पर्दैन। मैले उनलाई भने, यी दुई भाइहरूले आफ्नो बुबाको कुरा कहिल्यै बेवास्ता गर्दैनन्। म पनि यस्तै अवस्थाबाट गुज्रिरहेकी थिएँ, तर कान्छाले कहिल्यै सुनेनन्। उनले भनिन्, तर म राकेशलाई स्पष्ट रूपमा भन्छु कि यदि बुबाले यही मनोवृत्ति राख्नुभयो भने म र कान्छाबीच चलिरहेको झगडा फेरि अर्को घरमा सुरु हुनेछ। राकेशले भन्यो, म तिमीसँग 2 वर्षदेखि विदेशमा एक्लै बस्दै आएको छु। तिमी अहिले मेरो घरमा किन आयौ? बुबाले 4 दिनसम्म खाना किन पकाउनु पर्यो? तिमीले नयाँ नाटक सुरु गरेका छौ। हामीबीच कान्छासँग पहिले जस्तै बहस चल्थ्यो। जयाले सम्बन्ध विच्छेद माग्न थालिन्। त्यो रात जब कान्छा कोठामा आए, उनी एकदम शान्त थिए। मैले भने, कान्छा, तिमी अझै पनि म गलत छु भन्ने छौ? बुबा विरुद्ध मेरो जुन गुनासो थियो, आज पनि जयाको त्यही गुनासो छ, जसको अर्थ बुबा गलत हुनुहुन्छ। म तिमीलाई सत्य भन्दैछु, उसलाई श्रीमती चाहिन्छ। अवश्य पनि ऊ 65 वर्षको छ। आमाको मृत्यु भएको केही वर्षपछि तिमीले उसलाई विवाह गराउनु पर्थ्यो। त्यसैले उसले हामीलाई साँच्चै धोरीहरू मान्थ्यो। सायद कान्छाको कुरा अन्तत उसलाई थाहा भएको थियो। एकपटक जब उसले आफ्नो ससुरालाई दोस्रो विवाहको बारेमा सोध्यो, ऊ सुरुमा रिसाएको थियो। उसले भन्यो, के म यो उमेरमा विवाह गर्छु? तिमीहरू पागल हौ? कान्छा भन्यो, एक विधवा छिन्। यदि तिमीले उसलाई समर्थन गर्छौ भने यसमा कुनै हानि छैन। उनी पनि 44 वा 61 वर्षकी छिन् र आफ्ना दाजुभाइहरूमा निर्भर भएर कठिन जीवन बिताइरहेकी छिन्। सुरुमा बुबाले रिसाउनुभयो, तर केही दिनपछि आफैले भन्नुभयो, ठिक छ, म उनीसँग विवाह गर्नेछु। केही दिनमै मेरो ससुराले उनलाई विवाह गरे र यसले ठूलो फरक पार्यो।
घरको वातावरणमा धेरै सुधार आयो। कान्छाले आफैले मलाई भने कि तिमी सही थियौ, बुबालाई श्रीमती चाहिएको थियो। मेरी नयाँ सासूले मेरो ससुराको धेरै ख्याल राख्नुभयो। अब मेरो ससुराले हामीप्रति कुनै अहंकार देखाउनु भएन। हाम्रो समाजमा यो धेरै सामान्य भइसकेको छ कि यदि बुबा बुढा भएमा उनका छोराछोरीहरूले उनलाई पुनर्विवाह गर्न दिँदैनन् र यसका कारण भावी बुहारीले जिया र मैले सामना गर्नु परेका जस्तै कठिनाईहरूको सामना गर्नुपर्छ। साथीहरू, कथा कस्तो लाग्यो? कमेन्ट गरेर अवश्य बताउनुहोला। धन्यवाद।